नमस्ते साथीहरू, आज हामी यस भिडियोमा भारतवर्षमा बुद्धिज्म कसरी मासियो सोको बारेमा आज हामी कुरा गर्छौँ। सो समयमा चाहिँ भारतवर्षमा तक्षशिला, नालन्दा, विक्रमशिला र ओदन्तपुरी विश्वविद्यालयहरू थिए भने जहाँ चीन, जापान, कोरिया, रुस, रोम र हालको सेन्ट्रल एसिया देशहरू, उज्बेकिस्तान, ताजिकिस्तान, साउथ इस्टका देशहरू इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड, मलेसियाबाट विद्यार्थीहरू पढ्न आउँथे। 12औं शताब्दीमा ती विश्वविद्यालयहरू जुन चाहिँ बौद्ध धर्मको मेरुदण्डको रूपमा थियो भने ती विश्वविद्यालयहरू नष्ट गरेपछि भारतमा चाहिँ बौद्ध परम्परा पूर्ण रूपमा विराम लागेको देख्न हामीले विशेष गरी भारतमा बौद्ध धर्म मासिनुलाई चाहिँ मुख्य दुई कारणको रूपमा लिन सक्छौँ। पहिलो कारण थियो हिन्दूहरूको जागरण, दोस्रो चाहिँ बाहिरी आक्रमण, विशेष गरी मुस्लिम आक्रमण, विशेष गरी तुर्की, पर्सियन, अरब र हुनहरूको आक्रमण। भारतवर्षमा चाहिँ मौर्य साम्राज्यको सम्राट चाहिँ अशोक चाहिँ बौद्ध धर्म अँगालेपछि चाहिँ तेस्रो ईसा पूर्वदेखि चाहिँ भारतवर्षमा चाहिँ व्यापक रूपमा बुद्धिज्म फैलियो र पुरै भारतवर्षमा सेन्ट्रल एसिया, चीन, साउथ इस्ट एसियामा पनि सो समयमा चाहिँ बुद्धिज्म एकदम राम्रो मात्रामा फैलिएको देख्न सक्छौँ। सो समयमा चाहिँ राजकीय शासन व्यवस्थामा चाहिँ बौद्धहरूलाई ठुलो ससम्मान थियो र आर्थिक स्रोतको पहुँच हुँदाखेरि चाहिँ जसबाट स्वाभाविक रूपमा हिन्दू ब्राह्मणहरू चाहिँ रुष्ट हुँदै गए। त्यसबेला पनि राजकीय रूपमा चाहिँ बौद्धहरू भए तापनि आधा जति जनसङ्ख्या चाहिँ हिन्दूहरूको पनि थियो नै। जब गुप्त शासनकाल आयो, 14औं शताब्दीदेखि 6औं शताब्दीसम्म आउँदा चाहिँ भारतमा चाहिँ विशेष गरी महायाना सम्प्रदाय चाहिँ व्यापक रूपमा विकास भएको देखिन्छ। महायाना सम्प्रदायमा चाहिँ संस्कृत साहित्यको विकास भएको देखिन्छ भने सो समयमा चाहिँ हिन्दूहरू जस्तै थुप्रै देवी देवताहरू, तन्त्र मन्त्र, साधना आदिको विकास हुँदै गएको देखिन्छ। उता हिन्दूहरूको पनि शैवम र वैष्णवको चाहिँ ठुलो मात्रामा चाहिँ उनीहरूको स्कुलिङको पपुलर हुँदै गएको थियो भने चाहिँ हिन्दू ब्राह्मणहरूले चाहिँ बिस्तारै शासकहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाउँदै गएको देखिन्छ। र त्यसको साथसाथमा चाहिँ जब 7औं शताब्दीदेखि 11औं शताब्दीमा आउँदाखेरि चाहिँ ससाना राज्यहरूले चाहिँ हिन्दू र जैनहरूलाई पनि प्राथमिकता दिँदै गएको देखिन्छ। समयमा चाहिँ पाल डाइनेस्टी चाहिँ एउटा ठुलो बौद्ध साम्राज्य थियो भने हालको बङ्गलादेश, पश्चिम बङ्गाल, बिहार, नेपाल त्यसको केही भूभागहरू पर्दथ्यो। पाल राज्य बाहेक चाहिँ अन्य राज्यमा चाहिँ शैवम, वैष्णव पपुलर हुँदै गएको थियो भने किनकि ब्राह्मणहरूले बिस्तारै समाजसँग जोडिँदै गए भने बौद्धहरू चाहिँ भिक्षु समाजमा बस्ने गर्थे र उनीहरू धेरै सङ्घमा बस्ने र उनीहरू वैवाहिक सम्बन्ध नराख्ने र समाजभन्दा टाढा बस्ने हुनाका कारणले गर्दाखेरि ब्राह्मणहरू चाहिँ समाजमा चाहिँ बिस्तारै जन्म मृत्युको संस्कारहरूसँग जोडिँदै र स्थानीय जमिनदारहरूसँग जोडिँदै सम्बन्ध बिस्तारै मजबुत बनाउँदै गएको देखिन्छ भने ब्राह्मणहरूले अर्थशास्त्र, मनुस्मृतिको विकास हुँदै गएपछि स्थानीय प्रशासन, जमिनदार, सामाजिक जनजीवन साथसाथै घुलमिल हुँदै गयो भने बुद्ध चाहिँ विष्णुको अवतार हो भन्ने मतसँग पनि उनीहरूले जोडे। त्यसो कारणले गर्दाखेरि पनि बौद्ध परम्परालाई चाहिँ एउटा ठुलो मात्रामा धक्का पुगेको देख्न सक्छौँ हामी। सो समयमा हिन्दूहरूले हिन्दू क्यालेन्डर, वैदिक ज्योतिषशास्त्र, वैदिक तन्त्र साधना साथै पुनर्जन्म, मोक्ष आदि बौद्धहरूको तन्त्र साधना, निर्वाण आदि उस्ता उस्तै देखिने गरिन्थ्यो। साथै हिन्दू ब्राह्मणहरू पनि थिए भने सो समयमा चाहिँ बौद्ध ब्राह्मणहरू पनि थिए। धेरैजसो बौद्ध गुरुहरू भारतवर्षमा हामी के देख्छौँ भने ब्राह्मण कुलबाटै जन्मिएको देखिन्छ भने चाहिँ सो समयमा चाहिँ भारतमा चाहिँ कास्ट सिस्टम थियो भने सोले चाहिँ हिन्दू बौद्ध दुइटैमा थियो र बौद्धमा हल्का कम भए तापनि बौद्धमा पनि थियो, किनकि हामीले काठमाडौँमा रहेको नेवार बौद्धहरूमा पनि यो परम्परा हामी आजसम्म देख्न सक्छौँ। 7औं शताब्दीपछि चाहिँ शैव सम्प्रदायमा मोक्षमा आधारित तन्त्र साधना, ध्यान, योग आदि चाहिँ नाथ सम्प्रदायले ठुलो मात्रामा चलाएको देखिन्छ भने त्यसले चाहिँ महायाना बुद्धिज्मलाई काउन्टर गर्नको लागि चाहिँ ठुलो सहयोग पुर्याएको हामी देख्न सक्छौँ, किनकि मानिसहरूलाई बाहिरबाट हेर्दाखेरि दुइटै उस्तै उस्तै देखिन्थ्यो। त्यही थुप्रै कारणहरू थिए जुन हिन्दू जागरणले गर्दाखेरि बुद्धिज्मलाई चाहिँ काउन्टर गर्नको लागि चाहिँ त्यहाँको सामाजिक राजनीतिक रूपमा चाहिँ बौद्धहरूको पावर सिफ्ट हुँदै गयो भने अर्को मुख्य कारणको कुरा हामी चाहिँ अर्को भिडियोमा गर्नेछौँ, जुन चाहिँ बाहिरी आक्रमण थियो। भारतवर्षमा कुन कुन आक्रमण भएका थिए जसले गर्दाखेरि चाहिँ त्यहाँका सम्पूर्ण बौद्ध सम्पदाहरू नष्ट भयो भने जसले गर्दाखेरि बुद्धिज्म चाहिँ पूर्ण रूपमा पूर्णविराम लागेको थियो। हवस् साथीहरू, आजको भिडियो यति नै। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।